मेघराज ढकाल। मलाई आज यहाँ कविता कुन सुनाऊ कुन सुनाऊ भएको थियो। हाम्रो कृष्णजीले के भन्नुभयो कविता पढ्दाखेरि, खम्मा यो देश खम्मा युवा र युवती बाहिर गए भन्नुभयो। मनोहरजीले के भन्नुभयो भन्दा हामी कर्णाली त अम्लेखी भयौँ भन्नुभयो। मैले देख्छु देशै अम्लेखी भएको छ है। अब देशै अम्लेखी भएको छ। अनि अर्को पाठ उहाँले भन्नुभएको छ बुढाबुढी वृद्ध 20 वर्षपछि नेपाल के होला, मेरो कल्पना त्यहाँ छ। र मैले के लेखेको छु शीर्षक, यो देश बुढो भयो। मान्छे छन् अथवा स्वदेश कुन लौ भन्दैछ बुढो सुनौ, मान्छे हुन्न सुनौ विचार अहिले भन्दैछ बुढो बुझौँ। बस्दैनन् त युवा स्वदेश घरका हिँड्छन् भने सर्वथा, तन्नेरी कसरी समाज घरले चिन्दैन रे सर्वथा। कोदो फापर वा मकै घर परी फल्दैन बाली भने, केरा थम्मन बा गुलाब वनमा चुस्दैन मौरी भने, जोत्दैनन् यदि लौ किसान धरती बाँझो छ बारी भने, तन्नेरी कसरी युवा जगत नै बिर्सिन्छ माटो भने। संस्था छन् त खुले परिश्रम गरे विज्ञान पढ्दै गए, पहिला पढ्न गए विचार परको विद्वान जान्ने भए, आफ्नो सिप कला पछि सबल भई बेत्तै छ बुद्धि भने, तन्नेरी कसरी भविष्य घरको दैतैन मान्छे भने। खानी छन् घरमा यथेष्ट रसिला हावा हिमाली सधैँ, बाक्ला छन् वनमा वनौषधिहरू चिन्दैन मान्छे अझै, खोज्दै जान्छ सधैँ परत्र घर जो बिर्सिन्छ आफ्नो भने, तन्नेरी कसरी समस्त जनता सुन्दैन बोली भने। रित्तो गाम भयो बुढा र बलिया हुन्नन् दुवै गाउँमा, बुढो जान्छ उँभो स्वभाव रित हो यदवा बलिया युवा, हिँड्दा रेत्तिन गो यदि घर भने भोटै बिनाको मियो, तन्नेरी कसरी लुटिन्छ दुनियाँ अस्तित्व आफ्नै खियो। राम्रा बैंक खुले बडे घर घरे खोलिन्छ खाता पनि, पैसा टन्न छरे किनिन्छ धरती खोल्दैन उद्योग नि, अग्लिन्छन् महलै छगे त वरमा पाइन्न खानै भने, तन्नेरी कसरी अडिन्छ घरमा भेटिन्न कामै भने। बुढो बाघ भयो वरिष्ठ वनको दारा र नङ्ग्रा पनि, खस्ता बोका बडो छ परन्तु उसले खाँदैन घाँसै पनि, पुर्खाको इतिहास विश्वभरमा झुक्दैन झन्डा कतै, तन्नेरी कसरी भनौँ म अहिले बित्दैछु आत्मा अझै। कोही भन्लान् अबलौ चुनाव जित्यो झारिन्छ तारा पनि, सुन्दैछन् जनता तथापि अहिले बाँचिन्न सिनको पनि। के को अर्थ भयो चुनाव जनता ढुङ्गो र माटो गयो, मान्छे हुन्न कठै अजम्बरया यही देश बुढो भयो। मान्छे हुन्न कठै अजम्बरया यही देश बुढो भयो। धन्यवाद है।